नमस्ते। मैले आज फेरि एकपटक विश्वको भूराजनीतिक ध्रुवीकरणको एउटा आयाम, त्यो आयाम भनेको के हो भन्छ भने मेरो आफ्नो बुझाइअनुसार मैले धेरै पटक भन्दै आएको छु, विगत 500 वर्ष यताको जो पश्चिमा वर्चस्व अथवा पश्चिमा प्रभुत्वको जो युग थियो त्यो अब अन्तिम अवसानको चरणमा प्रवेश गरेको छ र त्यो एक किसिमले लटखटाएको छ, अब खुट्टा टेक्न नसक्ने गरी लटखटाएको छ र ढल्दैछ, पूर्णतया ढल्दैछ। कसरी ढल्दैछ भन्छ भने जस्तो हाम्रो पौराणिक साहित्यमा एउटा पुतनाको कथा पढ्छौँ हामीले, कृष्ण र पुतनाको कथा। कंसले छोडेकी उनकी बहिनी पुतना, जो चाहिँ कृष्ण कतै जन्मेर कंसलाई पछि मार्ने कृष्ण कतै जन्मेर बसेको छ भर्खरै भन्ने चाहिँ उनलाई सन्देश गएपछि कृष्णलाई मार्नको निम्ति उनले पुतनालाई पठाए र त्यो कृष्णले चाहिँ तपाईँको कृष्णलाई समातेर उसले दुध चुसाउँदा, दुधमा चाहिँ विष दलेर आएकी थिइन् पुतना, चुसाउँदाखेरि त्यो चुसी चुसीकन त्यो दुध मात्रै होइन कि उसको रगत पनि चुसेर पुतनालाई गड्ल्यामै ढालेर मारे चाहिँ त्यो कथा चाहिँ पश्चिमाहरू अब गड्ल्याम गुडलुम पुतना चाहिँ ढल्ने अवस्थामा पुगिसकेका छन्। मैले यहाँहरूलाई केही दिन अगाडि, अलिकति अगाडि मैले ब्लिङ्केनको एउटा कुरो राखेको थिएँ, अमेरिकन विदेश मन्त्री, उनले के भनेका थिए भन्छ भने यो चाहिँ 1.5 महिना अगाडिको कुरा हो, पश्चिमा विश्व व्यवस्था अब गइसकेको छ यसो भनेका थिए। र त्यसको केही समयपछि लगभग 3 हप्ता अगाडि मैले भिडियो पनि बनाएको छु, तपाईँहरूले सुन्नुभयो, अमेरिकन राष्ट्रपति ब्लिङ्केनले, यो 2-3 हप्ता अगाडि कुरा हो, ब्लिङ्केनले अमेरिकामा खुलेर के भने भन्छ भने सोभियत सङ्घको विघटन भएपछि 1991मा अमेरिकी नेतृत्वको जुन विश्व व्यवस्था थियो त्यो अब काम गर्न नसक्ने भइसक्यो अथवा त्यो सिद्धियो। अब अमेरिकाले अर्को नयाँ आफ्नै नेतृत्वको अर्को विश्व व्यवस्था बनाउनतिर लाग्नुपर्छ भन्ने कुरो उनले बोले। त्यो औपचारिक घोषणा हो भन्छु मैले। त्यो पश्चिमाहरू अब ढले भन्ने कुराको औपचारिक घोषणा हो। अब यो ढल्ने भनेको के होइन, ढल्ने भनेको के? ढल्ने भनेको युद्धमा तपाईँको लडाइँमा कुनै देशको सेनाले हार्ने मात्रै ढल्ने होइन, सेनाले हारेर मात्रै कोही ढल्दैन। त्यो ढल्ने चिजसँग धेरै जोडिएको हुन्छ। जस्तो ढल्ने कुरासँग उसको सैन्य शक्ति जोडिएको हुन्छ, ढल्ने कुरासँग उसको अर्थतन्त्र जोडिएको हुन्छ, ढल्ने कुरासँग उसको प्रभाव जोडिएको हुन्छ, उसको सभ्यता र संस्कृति हुन्छ, उसलाई मान्छेले मान्ने नमान्ने कुराहरू हुन्छन्, नैतिकता, विश्वास, सारा चिजहरू हुन्छन्। तर यिनीहरू एक एक गरेर छिन्न भिन्न भइरहेका छन् अहिले पश्चिमी दुनियाँमा। मैले बाइडेनको कुरा गरेँ होइन, जस्तो ढल्ने भनेको के हुन्छ भने विश्वास ढलेपछि ढल्ने प्रक्रिया सुरु हुन्छ र विश्वास ढलेपछि प्रभाव ढल्छ, प्रभाव ढलेपछि त्यो शक्ति कमजोर हुन्छ, त्यसपछि त्यसको मिलिटरी पनि ढल्छ, त्यसपछि त्यसको अर्थतन्त्र पनि ढल्छ, सबै चिज ढल्छ। अब यो जस्तो मैले पश्चिमाहरूको 500 वर्ष यताको युग भने यिनी कसरी चाहिँ शक्तिशाली भएका थिए। 500 वर्ष यता जस्तो उनीहरूले भास्को डिगामा र कोलम्बसको कुरा गर्छन्, जसले इन्डियादेखि लिएर अमेरिकन महाद्वीपसम्मको पत्ता लगाए। त्यसपछि उनी सुरु गरे होइन, विश्वमा निस्किन सुरु गरे युरोपियनहरू र धेरै ठाउँमा गए, जस्तो पोर्चुगिजहरू, स्पेनिसहरू, त्यसपछि तपाईँको ब्रिटिसहरू आदि इत्यादि निस्के। निस्किसकेपछि जहाँ जहाँ गए यिनी तीन ठाउँलाई उपनिवेश बनाए, अफ्रिकालाई, एसियालाई अथवा चाहिँ तपाईँको अमेरिका, दुईवटा अमेरिका, उत्तर र दक्षिण अमेरिकालाई उपनिवेश बनाए। बर्बरतापूर्वक त्यहाँका मान्छे मारे, कबिलाहरू मारे र त्यसपछि लगातार यिनले 500 वर्ष त्यो दुनियाँको बेहद बेहिसाब चाहिँ लुट मचाए। र एउटा चाहिँ इन्डियाको आँकडा अनुसार मात्रै पनि इन्डियामा जो इस्ट इन्डिया कम्पनी आयो होइन, इस्ट इन्डिया कम्पनीले मात्रै यहाँबाट निस्कँदासम्म इन्डियाबाट 450 खरब डलर लुटेर लगेको चाहिँ तथ्याङ्क छ। 450 खरब डलर लुटेर, अब त्यो बेलाको चाहिँ तपाईँको मूल्य, अब त्यसलाई अहिले चाहिँ डलरमा तपाईँको उ गर्दाखेरि कति जान्छ त्यो हिसाबमै आउँदैन। ब्रिटिसहरूले एउटा इन्डियाबाट मात्रै त्यत्रो लुट मचाएका थिए।
भनेपछि सिङ्गो पश्चिमाहरूले यो सारा पृथ्वीभित्र पसेर यिनले कति लुटे लुटे होलान् त्यो मान्छेले कल्पना गर्न सक्ने कुरै होइन। उनीहरू धनी सम्पन्न त्यहाँबाट भएका हुन्। त्योभन्दा अगाडि हालत के थियो? म तपाईँलाई एउटा उदाहरण दिन्छु। 1835मा लर्ड मेकालेले बेलायतको संसदमा एउटा रिपोर्ट, इन्डियाको अध्ययन गरेर एउटा रिपोर्ट, इन्डियन सभ्यताको अध्ययन गरेर एउटा रिपोर्ट पठाएका थिए। त्यो रिपोर्टमा के कुरा उल्लेख छ भन्छ भने लर्ड मेकालेले त्यो रिपोर्ट पेश गर्ने बेला इन्डियाको साक्षरता, त्यस बेला गुरुकुल शिक्षा प्रणाली थियो, वैदिक प्रणालीबाट उनीहरू पढाउँथे, इन्डियाको साक्षरता प्रतिशत 98-99% थियो। बेलायतमा त्यो बेला 17%। तर इस्ट इन्डिया कम्पनीले इन्डिया लुटिरहेको थियो त्यो बेला, जसको साक्षरता प्रतिशत 17% छ। युरोप र अमेरिका त पुरै चाहिँ त ओढारमा थियो, यिनीहरू त पुरै जङ्गली थिए। जुन बेला हाम्रा भव्य सभ्यता थिए होइन, ज्ञानका भण्डार थिए होइन, वेद जस्ता तपाईँको ग्रन्थहरू थिए, अरू ग्रन्थहरू थिए, त्यो बेला युरोपियन अमेरिकनहरू ओढारमा थिए। अमेरिकामा त युरोपियन गएकै थिएन, धेरै पछि गएको। युरोपमा चाहिँ युरोपियनहरू ओढारमा बस्थे होइन, फाटाफुट्टा मात्र। 17% साक्षरता थियो भने बेलायत कहाँ हुँदो हो त्यो बेला। अब यिनले दुईटा काम गरे, एउटा चाहिँ बेहिसाब संसार लुटे र दोस्रो चाहिँ उपनिवेश कसरी बनायो भन्छ भने त्यहाँका जो प्राकृतिक प्राचीन गौरवशाली सभ्यता र संस्कृति थिए तिनलाई कुल्चेर मान्छे मारेर जबरजस्ती क्रिस्चियनिटी स्वीकार गर्न बाध्य बनाए। किन मान्छे त कबिला युगमा थियो होइन, केही पनि बुझ्दैन थियो, जस्तो अफ्रिका अथवा चाहिँ ल्याटिन अमेरिकातिर केही पनि बुझ्दैन थियो। जबरजस्ती क्रिस्चियनिटी थोपरे, त्यहाँका सबै सभ्यता संस्कृति मारे, समाज छिन्नभिन्न बनाए र उनले त्यो लुटेको धन र त्यहाँका सभ्यता मारेर होइन जो एउटा नियन्त्रण उपनिवेश बनाए नि, त्यसको सहयोगमा यिनले 500 वर्ष यो पृथ्वीलाई एउटा दुरावस्थाको अवस्थामा हाले र त्यो विस्फोट भएर अब पड्किँदैछ, अब पड्किँदैछ। 500 वर्षपछि यो दुनियाँ पश्चिमाहरूको विरुद्ध ज्वालामुखी भएर चाहिँ तपाईँको निस्कँदैछ, फुट्दैछ। अब त्यसको एउटा मैले भने नि, मान्छेले बुझ्यो, अब अति भयो, मान्छेले बुझ्यो, यिनका मुकुन्डा हेऱ्यो, यिनका बोलाइ र यिनका गराइ सबै अनुभव मान्छेहरूलाई छ। तर अब यिनको विरुद्धमा, यिनको विकल्पमा नयाँ नयाँ शक्तिहरूको उदय भइसकेपछि, अब उदय भइसकेपछि बुझ्न त पहिले पनि बुझेको थियो, अलि पहिले पनि बुझेको थियो, तर गर्ने सामर्थ्य थिएन। किन पैसा यिनीसँग थियो, हतियार यिनीसँग थियो, प्रविधि यिनीसँग थियो, ज्ञान त चाहिँ तपाईँको के हुन्छ भने यिनले हाम्रो चोरिकन यिनले लगेर त्यो हाम्रो भनेर प्रचार गरे होइन। जस्तो गुरुत्वाकर्षणको नियम कणाद ऋषिले न्याय दर्शनमै लेखेका छन्, कणाद ऋषिले कहिले गो कहिले गो पत्ता लगाएको, यिनले त्यो चिज यहाँबाट साहित्य चोरे, उनले न्युटन भने। जस्तो पृथ्वी गोलो छ भने ग्यालिलियो भने उनीहरूले, जबकि हामी शब्दमै सुन्छौँ भूगोल, भूगोल, हाम्रो प्राचीन साहित्यमा पनि भूगोलै लेखेको छ, त्यो गोल भन्ने शब्दले त गोलो भन्ने बुझिन्छ। हाम्रा प्राचीन सभ्यताहरूले पृथ्वीलाई गोलै मानेका छन्, यिनले चाहिँ हामीले पत्ता लगा भने, यहाँबाट चाहिँ ज्ञान चोर्ने अनि त्यो चाहिँ पढेर चाहिँ हामीले पत्ता लगा भन्ने, यस्तो धेरै गरे यिनले। तर अबको मान्छेले यो बुझ्यो, अबको मान्छेले संसारले यो बुझ्यो। त्यसपछि यिनका विरुद्धमा अब चाहिँ मान्छे आगो भएर निस्किँदैछ, किन यिनीसँग लड्ने विकल्प पनि तयार भयो, अरू देश निस्किए। यही प्रसङ्गमा जस्तो पश्चिमाहरू डुब्दैछन् भन्ने प्रसङ्गमा मैले एउटा यो पछिल्लो भर्खरै आएको एउटा युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेल भन्ने एउटा व्यक्ति छन्, जसले केही महिना अगाडि, केही महिना कि एक वर्ष अगाडि भनौँ, ठ्याक्कै एक वर्ष अगाडि यो अक्टोबर 22मा, 2022 को अक्टोबर 22मा उनले एउटा साह्रै घृणित बोली बोलेका थिए। माने युरोपियनको दिमाग अहिले पनि के छ भन्ने कुरा त्यसले देखाउँछ। उनले के भनेका थिए भन्छ भने युरोप बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो। अहिले पनि उनले त्यो भनेका थिए र विश्वभरि निन्दा भयो र उनले अन्तिममा माफी माग्नु पर्यो होइन। युरोपियन अहिले पनि कस्तो धङधङीमा छ भन्छ भने एउटा विक्षिप्तता युरोपियन अमेरिकनहरूमा के छ अहिले भन्छ भने, मैले भने नि संसार लुटे, सबैका सभ्यता र संस्कृति मारे, मात चढ्यो र अर्काको ज्ञान चोरेर हाम्रो हो भने 500 वर्ष राज गरे। अहिले त्यसको निर्णायक तपाईँको एउटा विकल्प खडा भएपछि उनलाई चुनौती जो खडा भयो त्यसलाई थ्याक्न नसक्ने भएपछि उनको दिमागले काम गरिरहेको छैन। त्यही भएर अहिले त्यो कुण्ठाजन्य चाहिँ तपाईँको आक्रोश हो नि, त्यो आक्रोशमा उनले के भने हामी त गार्डन हो, बाँकी संसार जङ्गल हो। अहिले पनि मानौ युरोपियन बाहेक बाँकी दुनियाँ मान्छेहरू जङ्गली हुन् अहिले पनि। त्यस्तो घृणित भाषा बोल्छन् अहिले पनि यिनीहरू। माने त्यस्तै उनको दिमाग कस्तो छ भन्ने कुरा देखाउँछ होइन, कति कुत्सित मानसिकताका मान्छेहरू हुन् युरोपियन अमेरिकन भन्ने त्यसले देखाउँछ। तिनै बोरेलले यो मैले ट्रम्पको भने है, मैले अमेरिकी नेतृत्वको विश्व व्यवस्था ढल्यो भनेर अस्ति भर्खरै भनेका छन्। अहिले बोरेलले होइन कहिले भन्छ भने अब अक्टोबर 6, यही गएको अक्टोबर भनेपछि यो नोभेम्बर सुरु भयो, एक महिना अगाडि बोरेलले भनेका छन् era of western intellectual superiority is over. पश्चिमाहरूको जो बौद्धिक सर्वोच्चता थियो नि होइन, बौद्धिक प्रभुत्व संसारभरि थियो नि, त्यो चाहिँ समाप्त भयो भन्ने उनले घोषणा। ट्रम्पले पश्चिमाहरूको शक्ति समाप्त भयो भने उनले पोलिटिकल पावरको कुरा गरे, प्रभुत्वको कुरा गरे। बोरेलले पश्चिमाहरूको बौद्धिक सर्वोच्चताको जो युग थियो त्यो चाहिँ समाप्त भयो भनी चाहिँ तपाईँको भने। र उनले कुन सन्दर्भमा भने दुईटा कुरा उठाए। एउटा त युक्रेनमाथि रुसले सैन्य अपरेसन सुरु गरिसकेपछि रुसका विरुद्ध यत्रो प्रतिबन्धको निम्ति हामीले जोड गऱ्यौँ, संसारको कुनै पनि देशले मानेन। त्यो अमेरिका र नेटोका वरिपरिका दुई चारवटा देश, केही देश बाहेक कसैले पनि मानेन। मानेन भन्नुको जस्तो अफ्रिकाले मान्दै मानेन, महादेशले मानेन, दक्षिण अफ्रिका महादेशले नै मानेन, मध्य अमेरिकी कुनै पनि देशले मानेन, एसियामा जापान, दक्षिण कोरिया जस्ता दुई चारवटा देशहरू भए सिङ्गो एसियाले मानेन। एउटा उदाहरण, हाम्रो प्रभाव, हाम्रो भनाइ बिक्न छाडेछ अब होइन। र दोस्रो उदाहरण उनले अहिले इजरायल र हमासको युद्धलाई दिएका छन्। हमासले आक्रमण गर्यो होइन, उनले उनको भनाइमा आतङ्कवादी आक्रमण गर्यो, त्यसपछि इजरायलले आत्मरक्षाको नाममा चाहिँ कारवाही सुरु गर्यो र यो लडाइँ चलिरहेको छ। यो लडाइँको बिचमा हामीले हमासलाई जतिसुकै निन्दा गरे पनि र इजरायललाई आत्मरक्षाको अधिकार छ भन्ने ओगात गरे पनि संसारले हाम्रो यो कुरो मानेन र संसार ठ्याक्कै चाहिँ फिलिस्तिनको पक्षमा उल्टियो र हमासको निन्दै नगर्ने ठाउँमा पुग्यो। जस्तो हमासका जो घोर शत्रु थिए नि हिजो, अहिले पनि तिनी होलान्, उनीहरूले समेत हमासको निन्दा गर्न मानेनन् होइन, हमासको विरोधमा उत्रिन मानेनन्। त्यस कारणले हाम्रो तार्किकता अथवा हाम्रो विश्लेषण, हाम्रो ज्ञान, हाम्रो मत, हाम्रो बौद्धिकताको जो प्रभाव हो त्यो चाहिँ अब समाप्त भयो, अब चाहिँ दुनियाँमा छैन भन्ने कुरा बोरेल अस्ति बोले। कहाँ बोले भन्छ भने ब्रसेल्समा, एक महिना अगाडि ब्रसेल्समा युरोपियन युनियनसँग सम्बद्ध देशका राजदूतहरूको एउटा सम्मेलन थियो। त्यो सम्मेलनलाई सम्बोधन गर्दै आफ्नो यो कुरा राखे र उनले के दुःख व्यक्त मनाए भन्छ भने उल्टो संसारले हामीलाई चाहिँ तपाईँको दोगला अथवा चाहिँ तपाईँको के अरे चाहिँ द्वैत रणनीति, द्वैत नीति अपनाएको आरोप लगायो सबै संसारले होइन। बाहिर एउटा भन्ने, भित्र अर्को गर्ने होइन, बाहिर मानवताका कुरा, फिलिस्तिनी चाहिँ राज्य हुनुपर्छ भन्ने, भित्र चाहिँ तपाईँको फिलिस्तिनीहरूको जाति सफाया, वंश सफायामा यहुदीहरूलाई सघाउने भनेर संसारभरिबाट हामीलाई आरोप लाग्यो। र युक्रेन रुस द्वन्द्वमा त साउथ साउथ सोलिडेरिटीको नाममा अथवा दक्षिण दक्षिण ऐक्यबद्धताको नाममा एसिया, अफ्रिका र सिङ्गो ल्याटिन अमेरिका एक ठाउँमा उभिए, रुस र चिनका पक्षमा उभिए, हाम्रो कुरै खाएनन् भन्ने कुरा उनले अस्ति गरे। बाइडेनले यो ढल्यो भनेर अक्टोबरमा भनेका थिए, यो अक्टोबरमा भर्खरै एक महिना अगाडि भने, एक महिना पनि भएको छैन। र अहिले भर्खरै अब अन्तिम चाहिँ निष्कर्षको रूपमा के आएको छ भने युक्रेनमा रुसले जित्यो जित्यो जित्यो, अब चाहिँ लगभग लगभग संसार कन्भिन्स भयो होइन, अमेरिका पनि कन्भिन्स छ। त्यही भएर अमेरिकनहरूले, मैले पहिले भनेको थिएँ यहाँहरूलाई एउटा भिडियोमा, अमेरिकनहरूले केही भूभाग दिएर भए पनि, भूभाग भन्ने शब्द छैन, कन्सेसन भन्ने शब्द छ, रुसलाई केही छुट र सहुलियत दिएर भए पनि तुरुन्तै युद्धको अन्त्य गर, यो दबाब दिइरहेको छन्। किन भन्छ भने यो लामिँदै जाने क्रममा चाहिँ सिङ्गो पश्चिमी दुनियाँ स्वाहा हुने स्थिति आयो। अब युक्रेन पराजित भयो, उनीहरू चाहिँ त्यो निष्कर्षमा पुगे। त्यही भएर अहिले चर्चामा आइरहेका समाचार अनुसार जेलेन्स्कीलाई पदमुक्त गर्ने योजनामा पश्चिमाहरू लागेका छन् अहिले।
जेलेन्स्की घाँडो भयो, भ्रष्टाचारको कुरा भन्छन्, जस्तो उनको निर्देशन धेरै पटक अटेर गरेको, अर्को ढङ्गले काम गरेको कुराहरू गर्छन्, उनले दिएका हतियारहरू सबै बाहिर तस्करी गरेको, होइन, लुट मचाएको आरोप लगाइरहेछन्। किन भोलि सिद्ध्याउने एउटा बहाना हो, आरोप लगाइरहेछन्। तर जेलेन्स्कीलाई विदा गर्ने तयारीमा छन्। किन जेलेन्स्की रह्यो भने अब चाहिँ तपाईँको रुस चाहिँ बाट चाहिँ हामी सिद्धिन्छौँ भन्नेमा पुगेका छन्। र अहिले अस्ति नोभेम्बर 10, 3-4 दिन अगाडि नेटोको महासचिव स्टोल्टेनबर्गले एउटा अभिव्यक्ति दिए कुनै भाषणमा भने, रसियन भिक्ट्री माने युक्रेनमाथिको विजय, रसियन भिक्ट्री अ ट्रेजेडी, एउटा ठुलो ट्रेजेडी हो यो। रुसले युक्रेनमाथि जित्ने भनेको नेटोको निम्ति, पश्चिमाहरूको निम्ति ठुलो ट्रेजेडी, ठुलो आपत, ठुलो दुखान्त हो र त्यो परिदृश्य अब देखिँदैछ। अब अस्तिसम्ममा यहाँसम्म आइरह्यो। अब यसबाट के बुझिन्छ, मैले अघि नै भने नि, ढल्ने भनेको के? जस्तो सामान्य मान्छेले बुझ्दाखेरि ढल्ने भन्नेलाई सानो अर्थमा बुझ्छ, सेना ढल्ने, युद्ध हार्ने भन्ने मात्रै बुझ्छ, युद्ध मात्रै हार्ने ढलिन्न। किन भन्छ भने शक्ति र सामर्थ्यसँग धेरै पाटा जोडिएका हुन्छन्, होइन, धेरै पाटा जोडिएका हुन्छन्। जस्तो आर्थिक रूपमा पनि एउटा तथ्याङ्क आएको छ, अमेरिका त ऋणबाटै चलेको देश भयो, अब त्यसले ऋण चाहिँ कहिल्यै पनि तिर्न सक्दैन, कहिल्यै पनि तिर्न सक्दैन। एउटा आँकडा मैले सायद चाहिँ 2 महिना अगाडि चाहिँ मैले यहाँहरूलाई भनेको दिन राखेको थिएँ, अमेरिकाको ऋण यति भयो अरे, अहिले 35, लगभग 34-35 ट्रिलियन भनेपछि 350 खरब, एक ट्रिलियनमा 10 खरब हुन्छ, 350 खरब डलर त पुगिसक्यो। र अस्ति भर्खर ब्याङ्क अफ अमेरिका, ब्लुमबर्गले ल्याएको छ, ब्याङ्क अफ अमेरिकाले गरेको अनुमान के हो भन्छ भने अब 2050सम्म पनि कति मैले मिति बिर्सेँ है, 50 होइन 33सम्म कति भन्छ है, अब अर्को 10 वर्षभित्र अमेरिकाको ऋण चाहिँ 50 ट्रिलियन पुग्छ भन्ने अनुमान गरेका छन्। अब त्यो घट्ने उसमा छैन। 50 ट्रिलियन पुग्यो भने एक अमेरिकाको टाउकामा 1.5 लाख डलर ऋण पर्न आउँछ, एउटा अमेरिकाको टाउकामा। अमेरिका डुबिसक्यो होइन, जस्तो आर्थिक रूपमा त्यो हालतमा गए, युरोप त्यस्तै मन्दीमा गयो, सैन्य रूपमा जस्तो युक्रेनमाथि केही गर्न सकेनन्, अब हमाससँग युद्ध भयो, यिनले नसोचेको शक्तिको रूपमा हमास उदायो, अब मिलिटरी कोणबाट पनि हार्दैछन्, यिनको कुरो कसैले नखाने भए, यिनको बौद्धिक प्रभाव पनि नष्ट हुँदैछ। अनि भोलि के हुन्छ बिस्तारै अब चौतर्फी कमजोर हुँदै गएपछि यिनका मूल्य मान्यता, यिनका कल्चर, यिनका सभ्यता संस्कार पनि कसैले मान्दैन, मान्नु छोड्दै जान्छन्, किन्तु जबरजस्ती लादिएको छ। हो, यो सबै ढल्दै गयो भने साम्राज्य ढल्ने हो, अब टोटल ढल्ने हो, कुल ढल्ने हो। तर त्यो समय एकदम नजिक आइसकेको छ, बस हामीले अनुमान गर्ने हो होइन। अब केही मोर्चा बाँकी छन्। बौद्धिक क्षेत्रमा त उनको कुरो कसैले नखाने भयो, आर्थिक क्षेत्रमा पनि उनीहरू पार नलाग्ने भए। एउटा अहिले भर्खरै एउटा ब्लुमबर्ग भन्ने एउटा अमेरिकन, अब त्यो अनलाइन संस्करण मैले पढेको, त्यसले एउटा प्रक्षेपण आएको छ सन् 2033 भित्र अथवा अबको 10 वर्षभित्र G7 को GDP 21 ट्रिलियनमा झर्छ होइन, टोटल कुल गार्हस्थ्य उत्पादन GDP सातवटा सबभन्दा ठुला विकसित भनिएका देशहरू होइन, जस्तो क्यानाडा, अमेरिका, बेलायत, जर्मनी, इटाली, स्पेन र चाहिँ तपाईँको जापान, यिनको GDP 21 ट्रिलियनमा झर्छ, अहिले 30 छ। जो ब्रिक्स भनिन्छ रुस जिनको अगुवाईमा, त्योसँग सम्बद्ध देशहरू, त्यसमा जोडिएका मात्रै देशहरूको GDP अहिले 36 ट्रिलियन छ, त्यो 2033मा 50 पुग्छ अरे, तपाईँको अब 45 पुग्छ अरे। ब्रिक्सको GDP 45 trillion पुग्ने 10 वर्षपछि र G7 को 21मा झर्ने। अब त्यो ब्लुमबर्गको प्रक्षेपण हो, उनकै अमेरिकनहरूको प्रक्षेपण हो। यसले देखाउँछ आर्थिक रूपमा उनीहरू डुबिसकेका छन्। अब त्यसकारणले मैले बारम्बार बढी चाहिँ कुनै आग्रह पूर्वाग्रहमा नआएर बारम्बार भन्छु, पश्चिमिया दुनियाँको अन्त्य सन्निकट छ। अब यो प्रक्रिया धेरै अगाडि बढिसकेको छ। अब यिनीहरू यसलाई पूर्ति गरेर अथवा रिकभर भन्छ नि होइन, यसलाई रिकभर गर्ने हालतमा अब यिनीहरू छैनन्। त्यसको निम्ति त आधार चाहियो नि त। रिकभर त जस्तो एउटा रिकभर गर्ने भने अर्कोले चाहिँ दुश्मनले चाहिँ हानिरह बेला होइन, समय नपा बेला, सम्हालिन नपा बेला रिकभर नहुने कुरा हुन्छ, त्यो स्थिति होइन। अब यिनीहरू आफै यसरी कमजोर हुँदै गए, खोक्रो हुँदै गए र ढल्दै गए कि त्यो रिकभर गर्ने आधार स्रोतै छैन। जस्तो अमेरिकाको 50 ट्रिलियन तपाईँको ऋण पुग्यो भने रिकभर कहाँबाट गर्ने त अब, होइन? उसभित्र स्रोतै छैन, कहाँबाट रिकभर हुन्छ? अब दुनियाँले चाहिँ पश्चिमाहरूको कुरै नमान्ने भयो, त्यसको रिकभर अब कसरी गर्नुहुन्छ? उनीहरू सिद्धिगयो। अब पश्चिमा दुनियाँ सिद्धियो र यही हो 500 वर्ष पछाडि अब युगले कोल्टे फेर्दैछ, युगान्तकारी क्रान्ति हुँदैछ, नयाँ युगको उदय हुँदैछ, जसलाई आज संसारभरि नयाँ विश्व व्यवस्था अथवा आफ्नो मौलिकता अनुसारका राज्य प्रणालीहरूको एउटा जो युग आउँदैछ त्यसलाई रोक्न सक्ने ताकत अब यिनीहरूसँग छैन। र अब बिस्तारै बाध्य भएर आफूभित्र जो सङ्कट बढ्दैछ त्यसलाई चाहिँ तपाईँको थाम्न नसकेर, रोक्न नसकेर यिनीहरू यथार्थतालाई अब स्वीकार गरिरहेका छन्, ओकलिरहेका छन्। बोरेलको कुरो त्यति हो। स्थिति कहाँसम्म पुग्यो भन्छ भने अहिले मलाई त अचम्म लाग्छ, तपाईँको यो चाहिँ गैर क्रिस्चियन मान्छेहरूको मात्रै कुरो छैन यहाँ, तपाईँको क्रिस्चियनै पनि यिनको पाखण्ड, यो पश्चिमाहरूको पाखण्ड, यिनको क्रूरता, यिनको जङ्गलीपन, यिनको बुवासे प्रवृत्तिबाट कति आजित भएको छ भन्ने कुराको पछिल्लो उदाहरण इजरायल हमासको युद्ध हो। अहिले हमासको अथवा फिलिस्तिनको समर्थनमा मलाई लाग्छ अमेरिकामा, बेलायतमा र युरोपियन देशहरूमा जति विशाल प्रदर्शन भयो नि, त्यो प्रदर्शन अरबी देशहरूमा भएको छैन। अहिले फिलिस्तिनको पक्षमा चाहिँ सबभन्दा ठुलो लहर अहिले पश्चिमा मुलुकमा छ। अमेरिकामा 3 लाखको जुलुस निस्क्यो, इतिहासमा पहिलो पटक फिलिस्तिनको पक्षमा त्यत्रो जुलुस। बेलायतमा 1 लाखको निस्क्यो, जर्मनीमा, फ्रान्समा त 800 भन्दा बढी घटना भए यहुदीहरूको विरुद्धमा फिलिस्तिनको पक्षमा। जर्मनी त्यही छ, कैयौँ देशहरू तर्सिरहेछन्। अब त्यही चाहिँ फिलिस्तिन पक्ष समूहहरू एउटा अतिवादका रूपमा विकास भएर हामीले सबै बढार्ने हो कि भनेर, होइन, उनले दक्षिणपन्थी कन्जर्भेटिभ भन्छन्, त्यो मत जबरजस्त रूपमा युरोपमा उदाइरहेको छ। त्यही भित्रै सङ्कट छ, उनीहरूभित्रै, उनको कित्ताभित्रै, पङ्क्तिभित्रै, त्यही सभ्यताभित्रै। अब बाहिर यिनको विरुद्धमा कुन दुनियाँ नहोला, भित्रै त त्यो छ, बाहिरको यिनको पक्षमा होला। त्यस कारणले अब यो युरोपियन जो प्रमुखको जो आयो, यो चाहिँ लगभग लगभग अन्तिम स्वीकारोक्ति हो। मलाई चाहिँ त्यस्तो लाग्छ, यो अन्तिम स्वीकारोक्ति हो। अब उनीहरूको अवसान नजिक आइसकेको छ र हामीलाई पनि यस्तो यिनीहरूले बनाएका हुन्, हामीले त्यो कुरो बुझ्नुपर्छ, होइन। यहाँ चाहिँ हाम्रो भूराजनीतिलाई गिजोल्न दुरुपयोग गरेर कसैका विरुद्धमा प्रयोग गर्नुको निम्ति यहाँ चाहिँ भाषामाथि आक्रमण गरे, सभ्यतामाथि आक्रमण गरे, संस्कृतिमाथि आक्रमण गरे, अर्थतन्त्र सारा सारा बेचाएर स्वाहा बनाए, होइन। अब यिनको शासन प्रणाली यस्तो छ, हामीले देखिरहेका छौँ। अब यो हालतमा यिनले नै पुर्याएका हुन्, यसमा कुनै शङ्कै हुँदैन। यिनको अन्त्यपछि मात्रै मलाई लाग्छ 500 वर्षको जो कालो कालो रात्रि थियो, कालो अध्याय थियो नि, त्यो कालो अध्याय भनेको बर्बरताको, क्रूरताको, अमानवताको, अप्राकृतिकताको जो कालो युग थियो, यो सदाको निम्ति अन्त्य हुँदैछ। त्यो नै अब नयाँ युग अथवा भनौँ अर्को भाषामा सत्य युगको आरम्भ हुँदैछ अब, होइन। यो अपराधको अन्त्यपछि नै अब सत्ययुगको थालनी हुन्छ, सत्यको हातमाथि पर्छ र त्यो दिन नजिक आइसकेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।